हाम्रो सांस्कृतिक सम्पदामा पनि वायु प्रदूषणले नकारात्मक प्रभाव पारिरहेको छ। वायु प्रदूषणले गर्दा हाम्रो स्वास्थ्यमा नकारात्मक प्रभाव परेको त छ नै, तर निर्जीव वस्तुमा पनि प्रदूषणको प्रभाव पर्छ भन्ने सुन्दा तपाईलाई अचम्म लाग्ला, तर भइरहेको छ यस्तै। यसै सन्दर्भमा गत आइतबार एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भयो। एक रिपोर्ट। सांस्कृतिक सम्पदा संरक्षणमा वायु प्रदूषणको चुनौती र समाधानका उपाय विषयमा गत असार 4 गते आइतबार काठमाडौँमा एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भयो। सम्पदा नेपालको आयोजना र काठमाडौँ महानगरपालिका 15 वडाको सहयोगमा सम्पन्न कार्यक्रममा काठमाडौँ महानगरपालिका हनुमान ढोका दरबार संरक्षण कार्यक्रमका अधिकृत अमृत बज्राचार्यले हाम्रो सम्पदामा वायु प्रदूषणले कस्तो असर पारिरहेको छ भन्ने बारे कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। उहाँले वायु प्रदूषणको कारणले हुने एसिड रेन अर्थात् अम्लीय वर्षाको कारणले गर्दा सम्पदा स्थलका काठ कुहिएर झर्ने, मूर्तिको रङ्ग परिवर्तन हुने र मूर्ति बिग्रने जस्ता समस्या संसारभर देखिएको बताउनुभयो। यसको प्रमाण प्रस्तुत गर्नुहुँदै उहाँले भारतको आगरा स्थित सेतो सङ्गमरमरको प्रयोगबाट बनाइएको ताजमहलको भित्ता पहिले सफेद सेतो भएको तर अहिले अम्लीय वर्षाका कारण पहेँलो हुँदै गएको बताउनुभयो। विश्वका थुप्रै सम्पदामा प्रत्यक्ष रूपले जलवायु परिवर्तनको प्रभाव परिरहेको बताउनुहुँदै उहाँले अमेरिकाको स्ट्याचु अफ लिबर्टी पहिले पहेँलो र सेतो रहेकोमा अहिले वायु प्रदूषणका कारण हरियो देखिँदै गएको बताउनुभयो। यसै क्रममा उहाँले वायु प्रदूषणका कारण नेपालमा सम्पदामा कतिको प्रभाव परिरहेको छ भन्ने अहिलेसम्म अध्ययन नभएको भए तापनि यहाँका सम्पदामा पनि असर परिरहेको बताउनुभयो। यसको प्रमाणको रूपमा मन्दिर बाहिर राखेको सिंहको मूर्ति मात्रै हेरे पनि पुग्ने उहाँले बताउनुभयो।
त्यसपछि इन्डस्ट्रियल वेस्टहरूले गर्दाखेरि यो एसिड रेन, यो अम्लीय वर्षा भन्ने चिज त्यहाँबाट हामीले थाहा पायौँ। त्योभन्दा अगाडिसम्म अम्लीय वर्षा भन्ने चिज या यो एसिड रेनको कुराहरू हामीले यसरी चाहिँ आइरहेको हामीले सुनेका थिएनौँ। र आजको दिनसम्म आउँदाखेरि 21औँ शताब्दीमा आउँदाखेरि हामीले सातौँ आठौँ या भनौँ त्योभन्दा नि अगाडिका सम्पदाहरू नेपालको सन्दर्भमा हेर्ने हो भने सातौँ नौँ शताब्दीका सम्पदाहरू हामीले अध्ययन गर्न पाएका छौँ भने युरोपमा हेर्ने हो भने त्योभन्दा अगाडिका सम्पदाहरू पनि अहिले यी यो अम्लीय वर्षा या एसिड रेनको कारणले गर्दाखेरि चाहिँ यो बिस्तारै यसमा चाहिँ असर देखिँदै आएको छ।
यसैगरी अम्लीय वर्षाले भिजेको काठ कुहिएर झर्ने गरेको जानकारी पनि उहाँले दिनुभयो। सोही कार्यक्रममा वातावरणविद भोला भट्टराईले उपत्यकाको वातावरण दिनदिनै बिग्रँदै गएको बताउनुहुँदै वायुको स्तर सुधार गर्न सरकारी स्तरबाट मात्र होइन जनस्तरबाट पनि पहल हुनुपर्नेमा जोड दिनुभयो।
वायु प्रदूषणको कारणले हाम्रो सांस्कृतिक जनजीवनमा के असर गरिरहेछ त्यो कुरा पनि जोडिनु पर्ला नि त। त्यसो हुँदाखेरि सम्पदाको कुरा गर्ने हो भने मैले देखेको चाहिँ दुइटै खालको सम्पदा होइन, तपाईँको यो भौतिक चिज पनि अभौतिक सम्पदा पनि हामीले कुरा गर्नुपर्ने विषय हो कि भन्ने लाग्यो। तर म त्यतातिर जाँदिनँ, म चाहिँ अहिले फोकस अलिकति बढी वायु प्रदूषणको कुरा गर्ने भए र यतातिर कुरा गर भन्नुभएको छ, म त्यता मात्रै गर्छु। काठमाडौँको अझ कोर एरियाको नेवार समुदाय मलाई लाग्छ संसारमा सबैभन्दा जान्ने, सब यो के भन्छ वातावरण जोगाउनलाई जान्ने कुनै समुदाय छ भने काठमाडौँको नेवार हो। किन भन्दाखेरि तपाईँको संस्कृति सम्पदा भन्नु नि सिटी नखा आफैबाट सम्पदा रहेछ नि त, होइन? दुइटै ट्यान्जिबल पनि इन्ट्यान्जिबल पनि। हेर्नु त, देखिने पनि छ यहाँ, यो तपाईँले संरक्षण गर्नुहुन्छ देखिने चिजलाई, तर त्यो सबै मान्छे मिलेर गर्ने सिटी नखा आफैमा एउटा चाहिँ संरचना बनाउने, यो प्रत्येक दिन गर्नुपर्छ भनेर त्यसलाई संस्कृतिको रूपमा ल्याउने कसले गरेको छ यो? अहिले हामी वर्ल्ड इन्भाइरोमेन्टल डे भनेर चाहिँ अन्तर्राष्ट्रिय इन्भाइरोमेन्ट डे मनाउँछौँ। सिटी नखलाई चाहिँ हाम्रो नेपालभरि मनाए भए के हुन्छ?
उहाँले वातावरणप्रति सबैभन्दा सचेत नेवा समुदाय भएकोले वायु प्रदूषण नियन्त्रणमा पनि नेवा समुदायले अग्रणी भूमिका खेल्नुपर्ने धारणा राख्नुभयो। यसैगरी सम्पदा नेपालका अध्यक्ष निरु महर्जनले वायु प्रदूषणका कारण सर्वसाधारण जनता प्रभावित भइराखे पनि सरकारले योजनाबद्ध ढङ्गले काम नगरेका कारण वायु प्रदूषण अझै बढेर गएको बताउनुभयो।
सबैलाई थाहा छ हैन के भइरहेछ भनेर, तर हामीले जहिले पनि यसलाई चाहिँ प्रायोरिटीमा कहिले पनि राख्दैनौँ। वायु प्रदूषणले के भइरहेको छ भनेर चाहिँ कहिले पनि सोच्दैनौँ पनि हैन। तर अब हुन त सेसनको क्रममा पनि आउँछ यो कुराहरू चाहिँ। वायु प्रदूषणले चाहिँ आमाको गर्भमादेखि लिएर सम्पूर्ण गर्भदेखि नै बच्चाको दिमागमा चाहिँ वायु प्रदूषण छ भन्ने चाहिँ त्यो विभिन्न सर्वेहरूले चाहिँ प्रमाण गरिसकेका छ है। अब यस्तो कुराहरू चाहिँ यसले गर्दाखेरि चाहिँ अब हामीलाई दैनिक जीवनमा हामीले यो सम्पदा भनेर चाहिँ एउटा मात्र पाटोमा मात्रै लिएछौँ आज होइन, तर हामीलाई स्वास्थ्यदेखि लिएर होइन, दैनिक आवतजावत गर्नलाई देखि लिएर सम्पूर्ण कुराहरूमा चाहिँ वायु प्रदूषणले असर गरिरहेको छ।
कार्यक्रमको उद्घाटन गर्नुहुँदै काठमाडौँ महानगरपालिका 15 वडाका सदस्य मैया लक्ष्मी महर्जनले विश्व सम्पदामा पर्ने स्वयम्भू जस्तो महत्त्वपूर्ण सम्पदा स्थलमा पनि वायु प्रदूषणको प्रभाव परिरहेकोले यसप्रति सचेत हुनुपर्ने भएकोले कार्यक्रमको आयोजना गरिएको बताउनुभयो। कार्यक्रमको उद्घाटन गर्नुहुँदै 15 वडाका अध्यक्ष ईश्वरमान डंगोलले वायु प्रदूषणका कारणले गर्दा विभिन्न समस्या उत्पन्न भइरहेकोले वायु प्रदूषण नियन्त्रणमा सबै मिलेर काम गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले जलवायु प्रदूषणका कारण सम्पदामा क्षति पुगिरहेको र यसले गर्दा नेपालको पर्यटन व्यवसायमा समेत असर पर्ने हुनाले वायु प्रदूषण रोक्नको लागि सचेत हुनुपर्ने बताउनुभयो।